बाँकेको कोहलपुरमा 5 दिने दूध तथा दुग्धजन्य पदार्थ विविधिकरण तालिम बुधबार सम्पन्न भएको छ। कोहलपुर नगरपालिकाको आर्थिक सहयोग र कोहलपुर डेरी एसोसिएसनको आयोजनामा तालिम सञ्चालन भएको थियो। तालिम समापन कार्यक्रममा बोल्दै कोहलपुर नगरपालिका सहकारी शाखा प्रमुख अग्नि आचार्यले डेरी उद्योगहरूलाई यस्ता खालको तालिमले दुग्धजन्य पदार्थ खपतमा थप टेवा पुग्ने बताएका छन्। नगरपालिकाले दिएको 5 दिने तालिममा प्रविधि, सिप र कानुनका विषयमा धेरै कुराहरू सिकेको अपेक्षा गरेको उनको भनाइरहेको छ। उनले अहिलेको तालिमबाट छुटेका उद्योगी व्यवसायीहरूलाई आगामी दिनमा समेट्ने समेत जानकारी दिए। उनले दुग्धजन्य वस्तु, पानी लगायतको शुद्धतामा विशेष ध्यान दिन समेत आग्रह गरेका थिए। बजारमा अशुद्ध पानी र अशुद्ध उत्पादनको हल्ला चल्ने भएकोले यसमा विशेष जोड दिन व्यवसायीहरूलाई आचार्यले सुझाव दिएका थिए।
यहाँहरूले यो अवधिमा विभिन्न किसिमका प्रविधिको कुरामा, सिपको कुरामा र कानुनका विषयहरूमा पक्कै पनि यो 5 दिनको तालिमले धेरै कुराहरू सिक्नु भएको छ। अहिलेको परिपाटी भनेको हेर्ने भनेको जम्मा यिनीहरूले गलत काम गरे कि भन्ने मात्रै हेर्ने नजर छ। हामीले केही पनि नसिकाएसम्म हामीले सही गरेका छौँ कि गलत गरेका छौँ भन्ने कुरा तपाईँहरूलाई ज्ञान नभएको हुनसक्छ। यो 5 दिनको तालिमले केही न केही सिप सिकायो। र जुन आइसक्रिमको कुरा गर्दैछु, आइसक्रिमको हकमा पानीको शुद्धता के कस्तो छ अझसम्म हामीहरूले हेरेका छैनौँ र अनावश्यक अफवाह रूपमा बजारमा यस्तो पानी उस्तो पानी भनेर कुराहरू आउँछ। यहाँहरूले त्यसमा सचेत भइदिनु होला, सफा स्वच्छ पानी र सफा स्वच्छ उत्पादन गरिदिनु होला।
व्यवसायी र कृषकहरूले 5 दिनमा धेरै कुराहरू सिक्ने अवसर प्राप्त गरेको कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मण राज पौडेलले बताए। व्यवसायसँग सम्बन्धित रहेकोले पनि महत्त्वपूर्ण रहेको उनको भनाइरहेको छ। उत्पादन गरेका वस्तुहरू बजारमा खोज्दा भेटिनु पर्यो। उनले भने उत्पादन मात्र गर्नुहोस्, बजारको व्यवस्थापन गर्ने जिम्मा हामी लिन्छौँ। बजारमा पाउने भन्दा विश्वसनीय र गुणस्तर उत्पादन भए सधैँ व्यवसायीहरूलाई सहजीकरण गर्न आफू तत्पर रहेको उनले बताए।
यहाँहरू अहिले शून्यमा हुनुहुन्छ, शून्यबाट यहाँहरूलाई पर्फेक्ट बनाएर पानी हामीले पठाउँदैछ। जुन तपाईँले गरेको व्यवसायसँग सम्बन्धितै हो। जस्तो अहिलेसम्म रसभरी बनाउनु भएको थिएन, तपाईँहरूले रसभरी बनाएर खुवाउनु भयो, खाइयो, बडा गजब थियो। अब यो भोलि तपाईँकोमा जाँदाखेरि या बजारमा पाउनुभयो, बजारको समस्या तपाईँहरूलाई पर्दैन। त्यसको बजारको बजारीकरण गर्नमा उद्योग वाणिज्य सङ्घ कोहलपुर तयार छ, यहाँहरूको सहकार्य गर्न तयार छ। तपाईँहरूले उत्पादन गर्नुहोस्, तपाईँहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गर्ने जिम्मा हामी लिन्छौँ। त्यो जिम्मा नगरपालिकाले पनि दियोस्, उद्योग वाणिज्य सङ्घलाई, त्यो हामी लिन तयार छौँ। यहाँहरूले उत्पादन गरेका वस्तुहरू खेर जान चाहिँ हामी दिँदैनौँ। बाटोमा फाल्नुपर्ने अवस्था यहाँहरूले यो जुन पानी सिक्नु भएको छ, यो आइसक्रिम होस् या त तपाईँको रसभरी बनाउनलाई होस्, मलाई चाहिँ दुईवटा चिजहरू यहाँहरूले सिक्नु भएको छ। यी कुराहरूमा चाहिँ हामी यहाँहरूलाई सहजीकरण गर्न तयार छौँ।
आयोजक कोहलपुर डेरी एसोसिएसनका अध्यक्ष रमिला थापाले 5 दिने तालिममा सिकेका कुराहरू व्यवहारमा लागू गर्न समेत उनले बताइन्। कति सिक्यौँ भन्दा पनि कति व्यवहारमा लागू गर्यौँ भन्ने कुराले महत्त्व राख्छ। उनले भनिन्, तालिम सिकेका कुराहरू व्यवहारमा उतार्नुहोला।
तालिममा के सिक्यौँ, कसरी सिक्यौँ र कस्तो भयो भन्ने कुराहरू हामीले पहिल्यै अब हामीले सिकिसकेका छौँ। यो व्यवहारमा हजुरहरूले उतारिदिनु होला र कसरी बजारमा चाहिँ गुणस्तर दुधहरू प्रशोधन गरेर बेचबिखन गर्ने।
तालिममा सहभागीहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो।